सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। शान्ति प्रक्रियाको कामलाई सरकारले प्राथमिकतामा नराखेको सभामुखको टिप्पणी। टुडीखेलमा मनाइयो 73औं प्रजातन्त्र दिवस। पोखरामा बस दुर्घटना, 42 जना घाइते, केहीको अवस्था गम्भीर। राष्ट्रिय सूचना आयोगको आदेश कार्यान्वयनमा त्रिवी रजिस्ट्रारको आनाकानी। लुम्बिनीमा मन्त्री हेरफेरको तयारी, सरकारमा सहभागी हुँदै जसपा। नेपाली फिल्मको आफ्नै शैली हुनुपर्ने, बलिउडमा बन्न नहुने अमेरिकी छायाङ्कारको सुझाव। दार्चुला र सिन्धुपाल्चोकमा करेन्ट लागेर 2 जनाको मृत्यु। अनि रासुको स्थायी कमिटिको दोस्रो पूर्ण बैठक जारी। भुजुङमा नम्बरी सुनको छायाङ्कन, क्यारेक्टर लुक्समा यस्तो देखिए नम्रता र गौरव किरण। भारतसँग मैत्रीपूर्ण फुटबल खेलेर नेपाली टोली स्वदेश फिर्ता। विकासमा गुणात्मक फड्को मार्न यातायात मन्त्रीसँग प्रधानमन्त्री प्रचण्डको आग्रह। अहिलेको समीकरण जन्मदै राष्ट्रपति नेकपा एमालेको हुन्छ भनेर लेखिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राष्ट्रपतिमा साझा व्यक्तिको उम्मेद्वार अगाडि सारे सोच्न सकिने झलनाथ खनालको भनाई। चितवन 2मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरी रिहा। सत्ता गठबन्धन टुट्न सक्ने माधव नेपालको भनाई। सूर्यराज आचार्यको संयोजकत्वमा पूर्वाधार नीति तथा कार्यान्वयन बारेमा सुझाव कार्यदल गठन। संघर्ष र संयमता काठमाडौँले कर्णालीबाट सिक्नुपर्ने कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। गौतम बुद्ध विमानस्थलमा 25 फागुनबाट जजिराले पुनः उडान गर्ने। पाल्पामा कला संस्कृतिको संरक्षण गर्न लोकवार्ता सम्मेलन। खुल्ला विश्वविद्यालयको 3वटा डिन पदमा आवेदन खुल्ला। सरकारले संघीयताको मर्म अनुसार आम संचार सम्बन्धी कानून परिमार्जन गर्दै निर्माण सुरु गरेको 2 वर्षमा जम्मा 17वटा स्थानीय तह अस्पताल मात्रै निर्माणको अन्तिम चरणमा। ताक्लाकोट नाका खुलाइदिन प्रधानमन्त्रीसँग गुहार। सबैको समर्थन गर्ने व्यक्ति राष्ट्रपति हुनुपर्ने देवप्रसाद गुरुङको भनाई। अर्जुन कुमारको फाटेको जुत्ता खै कार्तिक 24मा रिलिज हुने र पाकिस्तानी तालिबान विरुद्ध थप आक्रमण गर्ने चेतावनी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल फागुन महिनाको 8 गते सोमबार। आज सोमबारे औँसी तथा सामाजिक न्याय दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ रहेको बताउनु भएको छ। आइतबार राष्ट्रिय समाचार समिति राससको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 21औं शताब्दीको विश्वमा सूचना प्रविधि प्रत्येक मानिसको सरोकारको विषय मात्रै नभएर एउटा अनिवार्य र अपरिहार्य विषय बनेको उल्लेख गर्नुभयो। उहाँले विश्वमा भइरहेको सूचना र प्रविधिलाई विकासमा मध्यनजर गरी नेपालका सञ्चार माध्यमहरूले पनि सञ्चार माध्यमहरूलाई समय र युग सुहाउँदो रूपमा थप अद्यावधिक गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सञ्चार माध्यमले आफ्नो सेवालाई चुस्त दुरुस्त बनाउन आवश्यक रहेको बताउनुभयो। सभामुख देवराज घिमिरेले सरकारले शान्ति प्रक्रियाको बाँकी कामलाई पूर्णता दिने कार्यलाई प्राथमिकतामा नराखेको टिप्पणी गर्नुभएको छ। अनौपचारिक सेवा केन्द्र इन्सेकले आइतबार राजधानीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले बेपत्ता पारिएको व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोगकोबाट सम्पादन गर्नुपर्ने कामलाई प्राथमिकतामा नराखेको टिप्पणी गर्नुभएको हो। सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोगले काम नसकिँदै म्याद सकिने र थप्ने काम चलिरहेको भन्दै सभामुख घिमिरेले फेरि पनि सरकारले आयोगको म्याद थपेको तर शान्ति प्रक्रियाका कामलाई पूर्णता दिनेमा भने ठोस कार्यक्रम नल्याएको बताउनुभयो। काम नसकिकन आयोगले म्याद फेरि थपेको छ। बेपत्ता नागरिकहरूको खोजी गर्ने कुराहरूमा कसरी सकिन्छ भन्ने थियो उहाँको भनाइ छ। सैनिक मञ्च टुटीखेलमा विशेष समारोहको आयोजना गरी 73औं प्रजातन्त्र दिवस मनाइएको छ। 2007 साल फागुन 7 गते 104 वर्षे जानिया राणा शासनको अन्त्य भएपछि नेपाली जनता रैतीबाट नागरिक बनेको ऐतिहासिक दिनको स्मरण गरेर हरेक वर्ष आजको दिनमा प्रजातन्त्र दिवस मनाउने गरिन्छ। टुडीखेलमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कायम मुकायम प्रधान न्यायाधीश हरि कृष्ण कार्की, सभामुख देवराज घिमिरे, मन्त्रीहरू, उच्चपदस्थका कर्मचारी लगायतको सहभागिता थियो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्नुभएको थियो। 73औं प्रजातन्त्र मूल समारोह समितिका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले टुडीखेलमा आयोजित प्रजातन्त्र दिवस समारोहलाई सम्बोधन गर्दै बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता भएको बताउनु भएको थियो। समारोहलाई उत्सवमय बनाउनका लागि नेपाली सेनाको राष्ट्रिय प्रजातन्त्र दिवस 2079 अङ्कित हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने मैदानबाट शान्तिका दूत परिवार र रङ्गीचङ्गी बेलुनहरू उडाइएको थियो। पोखरा महानगरपालिका 26 लेखनाथ डाँडाको नाका प्रहरी चौकी अगाडि बस दुर्घटना हुँदा चालकसहित 42 जना घाइते भएका छन्। पोखरा विश्वविद्यालयबाट पोखरातर्फ जाँदै गरेको ग 1 ख 6747 नम्बरको बस दुर्घटनामा परेको हो। घाइतेहरूको पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको कास्कीका प्रहरी प्रमुख अजय केसीले जानकारी दिनुभयो। ब्रेक फेल भएपछि बस सडकबाट खोल्सामा खसेको चालकले बताएको प्रहरी प्रमुख केसीको भनाइरहेको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बसमा धेरैजसो पोखरा विश्वविद्यालयबाट फर्कँदै गरेका विद्यार्थीहरू रहेका थिए। त्रिभुवन विश्वविद्यालय रजिस्ट्रार कार्यालयले राष्ट्रिय सूचना आयोगको आदेश कार्यान्वयनमा गर्न आनाकानी गरेको पाइएको छ। धनकुटा क्याम्पसको परीक्षा शाखा कार्यरत सरिता भण्डारीले 2077 फागुन 10 गते क्याम्पसमा परीक्षार्थीको उत्तर पुस्तिका सट्टापट्टा भएको तस्बिर खिचेर माथिल्लो निकायलाई बुझाउँदा परीक्षाको मर्यादा विपरीत काम गरेको भन्दै 77 चैत 4 गते त्रिवी कार्यकारी परिषदले उल्टै उनलाई निलम्बन गरेको थियो। क्याम्पसमा भइरहेको व्यथिति रोक्न प्रयास गर्दा क्याम्पस नै तथा त्रिवीले अन्याय गरेको भन्दै भण्डारीले राष्ट्रिय सूचना आयोगमा उजुरी दिएकी थिइन्। उनको उजुरीमाथि सुनवाई गर्दै माघ 5 गते राष्ट्रिय सूचना आयोगले धनकुटा क्याम्पसकी कर्मचारी सरिता भण्डारीको निलम्बन फुकुवा गर्न निजी कार्यरत पदमा निजको करार अवधि थप वा जे जसो गर्नुपर्ने हो गरी नियमित गर्न आदेश गरेको थियो। आयोगले कर्मचारी भण्डारीले व्यथिति अनियमितता रोक्न र सुधार गर्न खोजेको हो भन्ने कुरा प्राप्त प्रमाण र कागजातहरूबाट पुष्टि भएको भन्दै त्रिवी रजिस्ट्रारलाई भण्डारीले निलम्बन फुकुवा र यस विषयमा यस अवधिमा प्राप्त गर्नुपर्ने पारिश्रमिक सुविधा लगायतका सेवा सुविधा उपलब्ध गराउन निर्देशन दिएको थियो। लुम्बिनी प्रदेशमा मन्त्री हेरफेरको तयारी भएको छ। मुख्यमन्त्री लीला गिरीले जनता समाजवादी पार्टी जसपालाई सरकारमा सहभागी गराउने गरी मन्त्री हेरफेर गर्न लाग्नु भएको हो। मुख्यमन्त्री निकट स्रोतका अनुसार नेकपा एमालेका एक मन्त्रीलाई बिना विभागीय बनाएर जसपालाई मन्त्री दिन लागि छ। यसअगाडि मन्त्रीपरिषद विस्तारका क्रममा एमाले मुख्यमन्त्रीसहित 5 मन्त्रालय लिएको थियो। त्यसमध्ये जसपा सरकारमा आएको अवस्थामा भने एमाले लिएको मन्त्रालयबाट नै दिने भन्ने सहमति गरेको थियो। त्यही अनुसार मुख्यमन्त्री गिरीले एमालेका कृषि तथा भूमि व्यय मन्त्री तुलसीराम शर्मालाई मुख्यमन्त्री कायमै राखेर जसपा संसदीय दलको नेता भण्डारीलाल अहरीलाई कृषि तथा भूमि व्यवस्था मन्त्री बनाउन लागि हो। यस्तै मुख्यमन्त्रीमा गिरीले माओवादी केन्द्रबाट यसअगाडि मन्त्री बनेका कृष्ण केसीलाई पदबहाली अस्वीकार गरेपछि उनको पदबहाली नभएसम्म अर्को मन्त्री व्यवस्था नभएसम्मका लागि आन्तरिक मामिला कानून सहकारी मन्त्रीको जिम्मेवारी खानेपानी ग्रामीण तथा सहकारी मन्त्री चेतना नारायण आचार्यलाई तोक्नु भएको छ। अमेरिकी फिल्म छायाङ्कार जोस हेरम केही दिन अघिसम्म काठमाडौँ थिए। नेपालमा बसाइमा उनले नवीन सुब्बा निर्देशित गाउँ आएको बाटो र रामबाबु गुरुङ निर्देशित फुलबारी छायाङ्कन गरे। शुक्रबारबाट हलमा चलिरहेको फुलबारी उनको दोस्रो नेपाली फिल्म हो। यसबाहेक उनले अन्य केही नेपाली फिल्म छायाङ्कन गर्ने तयारी गरेका छन्। फुलबारीको प्रिमियरमा सहभागी हुन अमेरिकाबाट आइपुगेका उनी शनिबार बेलुका स्वदेश फर्केका छन्। अमेरिका फर्कनु अगाडि उनले नेपाली फिल्ममा काम गर्दाको अनुभव यसरी बाँडेका छन्। उनले यसअगाडि पनि नवीन सुब्बा निर्देशित फिल्म गाउँ आएको बाटो खिचेका थिए। भोजपुरमा 2 महिना जति बसेर फिल्म खिचेको हुँ। त्यसको छायाङ्कन सकेपछि अमेरिका फर्किएँ। केही महिनापछि अभिनेता दयाङ राई र पशुपति राईले मलाई निर्देशक रामबाबु गुरुङसँग चिनाउनुभयो। यी फिल्महरूमा मैले काम गर्ने मौका पाएँ। नेपाली फिल्महरूले आफ्नै शैलीमा फिल्म बनाउनु जरुरी छ। बलिउड बन्न हुँदैन। नेपाली एकदमै राम्रो छ, परम्परा एकदमै राम्रो छ, उहाँको भनाइ छ। सिन्धुपाल्चोक र दार्चुलामा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 बगरखोला स्थित गुम्बा गाउँमा हाइड्रोपावरमा काम गर्ने एक मजदुरको करेन्ट लागेर मृत्यु भएको हो। मृत्यु हुनेमा बर्दियाको गोलरिया नगरपालिका 8 घर भएका सरोज थारू रहेका छन्। गुम्बा नजिकैको 11,000 भोल्टको हाइटेन्सन लाइन बनाउने क्रममा शनिबार साँझ उनको करेन्ट लागेर मृत्यु भएको हो। यस्तै दार्चुलामा पनि करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको मर्मा गाउँपालिका 3 नलबगडामा कैलाली लम्कीचुहा नगरपालिका 3 कर्णाली चिसापानी बस्ने 23 वर्षका लिली थापाको करेन्ट लागेर मृत्यु भएको हो। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनि रासुको स्थायी कमिटिको दोस्रो पूर्ण बैठक सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयमा 2 दिनसम्म चल्ने बैठकको उद्घाटन पार्टी अध्यक्ष माधव कुमार नेपालले गर्नुभएको हो। बैठकमा विद्यार्थी संगठनका विविध विषयमा छलफल भएको छ। यस्तै चैत 5 गतेका लागि तोकिएको सोभियो निर्वाचनको विषयमा समेत छलफल हुने अनि रासुका अध्यक्ष सुदेश पराजुलीले बताउनुभयो। बैठकको उद्घाटन गर्दै अध्यक्ष नेपालले सत्ताधारी गठबन्धनमा कुन दिन भत्किन्छ भन्न नसकिने बताउनुभयो। राष्ट्रपतिको चुनावबाट सत्ताधारी गठबन्धनको भविष्य टुङ्गो लाग्ने र त्यो एक हप्ताभित्र हुने उहाँको भनाइरहेको छ। अहिलेको गठबन्धन धेरै नटिक्ने पनि उहाँले बताउनुभयो। यति बेला लमजुङको भुजुङ गाउँपालिकामा फिल्म नम्बरी सुनको छायाङ्कन धमाधम भइरहेको छ। राजु गिरीको निर्देशनमा रहेको छायाङ्कन भइरहेको फिल्ममा ललितपुरको सिकाली चौरबाट सुरु भएको थियो। पर्यटकीय गाउँ भुजुङको छायाङ्कन सेटबाट प्राप्त ताजा तस्बिरमा कलाकारलाई चरित्र लुक्समा देख्न सकिन्छ। फिल्ममा गौरव पहाडी नायकको भूमिकामा छन् भने दुई नम्बरी फिल्म निर्माता किरण नेपाली खलपात्रको भूमिकामा छन्। तस्बिरमा यी दुई क्यारेक्टर्स लुकमा देखिएका छन्। भुजुङ गाउँमा 19औं दिनको छायाङ्कन चल्दैछ। गुरुङ भाषाको फिल्म प्राय छायाङ्कन भइरहेको भुजुङमा पहिलोपटक नेपाली फिल्म सुटिङ भइरहेको हो। भारतसँग दुईवटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलेर नेपाली महिला टोली घर फर्केको छ। आइतबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारीले स्वागत गरेका हुन्। भारतको चेन्नईस्थित जवाहरलाल नेहरू स्टेडियममा शनिबार भएको खेलमा गोल रहित बराबरी भएको थियो। यसअगाडि 3 फागुनमा भएको पहिलो मैत्रीपूर्ण खेल 2-2 को बराबरीमा सकिएको हो। पेरिस ओलम्पिक 2024 को एसियन क्वालिफायरको तयारीमा भएको भारत र नेपालले दुई मैत्रीपूर्ण खेल खेलेका हुन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नानकाजी श्रेष्ठले मन्त्रालयले थालेको सुधारका प्रयासबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ब्रिफिङ गर्नुभएको छ। विभिन्न कार्यदल बनाएर भौतिक विकास, यातायात र सुशासन क्षेत्रमा सुधारको लागि थालिएका प्रयासबारेमा सतर्कता अपनाउने आफू विश्वस्त रहेको मन्त्री श्रेष्ठले बताउनुभयो। आइतबार भएको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको लागि सरकारले आधारभूत सुरक्षामा जोड दिएको र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि त्यस पक्षमा परिणाम दिने गरी काम थालनी गरेकोमा खुसी व्यक्त गर्नुभयो। विकासको विस्तार, सुधार र प्रशासनको सुस्ताका लागि सरकारले जोड दिएको र छिटोभन्दा छिटो सकारात्मक परिणाम दिने विश्वास प्रधानमन्त्री प्रचण्डले व्यक्त गर्नुभयो। पहिले त विकासप्रतिको बुझाइकै ठिक दृष्टिकोण बनाउन जरुरी छ, उहाँले भन्नुभयो। त्यसका लागि ऐन कानून संशोधन समेतमा सरकारले जोड दिनुपर्नेछ, उहाँको भनाइ छ। प्रधानमन्त्रीले देशलाई विकास र समृद्धिको दिशामा लैजानका लागि राज्यका सबै अङ्ग तहहरूको समन्वयात्मक भूमिका र संकल्प हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समीकरण जन्मदै राष्ट्रपति नेकपा एमालेको हुन्छ भनेर लेखिएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै उहाँले भन्नुभयो, राष्ट्रपति को हुन्छ भनेर पहिला नै तय भएको छ। अहिलेको समीकरण जन्मदै त्यसको जन्म कुण्डली लेखेर आएको छ। उति नै बेला माओवादी नेता जनार्दन शर्माले त सहमति भएको थाहा छैन भन्नुभएको छ नि भन्ने पत्रकारको प्रश्नमा ओलीले भन्नुभयो, सबैसँग त कहाँ सहमति हुन्छ र माओवादी कार्यकर्तासँग सबैसँग सहमति गरेर हिँडेर हुन्छ त राष्ट्रपतिमा सबैको सहमति हुनुपर्छ भन्ने आवाजमा पनि उठेको छ नि भन्ने पत्रकारको प्रश्नमा उत्तर दिँदै ओलीले यो सही कुरा हो, हामीले उम्मेद्वार उठाउँछौँ, सबैको सहमति हुनुपर्छ। ओलीको समीकरण सोच विचार गरेर नै बनाएको भन्दै ओलीले एमाले उठाउने राष्ट्रपतिको उम्मेद्वारलाई नै नेकपा माओवादी केन्द्रले समर्थन गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले एमाले उठाउने उम्मेद्वारको नाम आफूले 13 गते सार्वजनिक गर्ने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रपतिमा साझा व्यक्तिको रूपमा अघि सोच्न सकिने बताउनु भएको छ। कम्युनिस्ट पार्टी अफ लिबरेसनको 11औं काङ्ग्रेस सभामा भाग लिएर फर्कनुभएका र अब राष्ट्रपतिको विषयमा गम्भीर छलफल हुने बताउनु भएको हो। आफू भारत भ्रमणमा निस्केपछि राष्ट्रपतिका विषयमा अनेक टिप्पणी भएको खनालले खण्डन गर्नुभयो। भारतमा हुने राष्ट्रपतिका विषयमा कुनै पनि चर्चा नभएको उहाँको भनाइ छ। कम्युनिस्ट पार्टी अफ लिबरेसनको 11औं काङ्ग्रेस सभामा भाग लिएर फर्किए। भारतीय कम्युनिस्ट नेताहरूले भेटघाट र छलफल गरे। खनालले भन्नुभयो, म नेपाल फर्किसकेको छु। अहिलेसम्म राष्ट्रपतिका विषयमा कुनै पनि केही कुरा भएको छैन। मान्छेहरूले अनेक तरिकाबाट चर्चा गरिरहेका छन्। राष्ट्रपतिमा साझा व्यक्तिको रूपमा अगाडि सारेमा सोच्न सकिने उहाँको भनाइरहेको छ। आउँदो वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपचुनावका लागि निर्वाचन आयोगले दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले सूचना जारी गर्दै फागुन 10 गतेदेखि फागुन 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। सूचनामा 2079 फागुन 5 गतेसम्म दर्ता कायम रहेका राजनीतिक दललाई दर्ता गर्न भनिएको छ। नेपालको संविधानको धारा 271 र राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम 2079 फागुन 1 देखि फागुन 16 गतेसम्म कार्यालय समयभित्र राजनैतिक दल सम्बन्धी नियमावली 2074 अनुसूची 12 बमोजिम ढाँचा निर्वाचन आयोगको कार्यदलमा दल दर्ता गर्न निवेदन दिन सूचित गरिएको सूचनामा उल्लेख छ। प्रतिनिधि सभाका तत्कालीन सांसद रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरेपछि रिक्त रहेको चितवन 2 मा आउँदो वैशाख 10 गते उपचुनाव गर्ने तय भएको छ। चुनावका लागि आयोगले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरेको छ। आउँदो चैत 20 गतेलाई मनोनयनको कार्यतालिका सार्वजनिक भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार चैत 21 गते उम्मेद्वारको विरोधमा उजुरी, चैत 22 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्वाचनको लागि निर्णय दिने तथा उम्मेद्वारको नावली प्रकाशन गर्ने तयारी रहेको छ। नागरिक उन्मुक्ति पार्टीका अरुण कुमार चौधरी रिहा हुनुभएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित चौधरी कैलाली कारागारबाट रिहा हुनुभएको हो। प्रजातन्त्र दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आम माफी दिएपछि चौधरी बिहान रिहा हुनुभएको हो। कैलालीका प्रमुख जिल्ला अधिकारी युवराज कच्चेले आवश्यक प्रक्रिया पूरा गरेर चौधरीलाई रिहा गरेको जानकारी दिनुभयो। 13 वर्ष अगाडि पुरानो आगजनीको मुद्दामा दोषी ठहर भएका चौधरी गएको माघ 19 गते बाँकेबाट पक्राउ पर्नु भएको थियो। उहाँ 20 गते चलान हुनुभएको थियो। थारूहाट आन्दोलनका बन्दको अवज्ञा गरेको भन्दै 2066 साल भदौ 3 गते ट्र्याक्टर जलाएको घटनामा 2070 साल वैशाख 9 गते कैलाली जिल्ला अदालतले अरुण चौधरी सहित 3 जना विरुद्ध जनही 6 महिना कैद र 8,18,423 रुपैयाँ पीडितलाई उपलब्ध गराउने फैसला गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीका कारण सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको उल्लेख गर्दै राष्ट्रपति निर्वाचन पछाडि मात्रै मुलुकको राजनीतिले कुन कोर्स लिन्छ भन्ने कुरा टुङ्गो लाग्न समेत बताउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित पार्टी निकट अन्य राष्ट्रिय स्थायी कमिटी सदस्यको बैठकको उद्घाटन गर्दै उहाँले सबै पद आफैले लिएर मुलुकमा राजनीतिक एकाधिकार कायम गर्न खोजिने एमालेको हाबी हुने हो वा होइन भन्ने कुरा पनि राष्ट्रपति निर्वाचनपछि मात्रै भन्न सकिने बताउनुभयो। त्यसका लागि अब एक हप्ता मात्रै पर्खे पुग्ने उहाँको भनाइरहेको छ। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीमा काङ्ग्रेस र एकीकृत समाजवादीको सहयोग लिएर गठबन्धन भत्काउन सक्छन् कि भन्ने चिन्ता छाएको पनि बताउनुभयो। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो नै भएको टिप्पणी गर्नुभयो। के के न गरौँला भनेर आएको सो पार्टी पनि पदको आसक्ति बाहेक अरू केही पनि नदेखिएको उहाँको आरोप रहेको छ। अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै मुलुकमा फेरि मण्डलीहरू जाग्न थालेको पनि बताउनुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नानकाजी श्रेष्ठले प्राध्यापक डाक्टर सूर्यराज आचार्यको संयोजकत्वमा पूर्वाधार तथा प्रशासनिक विज्ञहरू सम्मिलित पूर्वाधार नीति तथा कार्यान्वयन सुझाव कार्यदल गठन गर्नुभएको छ। कार्यदलमा सुनिल बाबु श्रेष्ठ, रामेश्वर खनाल, अरुण ध्वज अधिकारी, कमलमोहन पाण्डे, राजेन्द्र राज शर्मा, वीरेन्द्र पाण्डे, रोजी प्रधान सदस्य रहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय योजना महाशाखा प्रमुख शिव नेपाल कार्यदलको सदस्य सचिव रहनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कर्णाली पछि परे पनि कर्णालीबाट काठमाडौँ र समग्र देशले सिक्ने कुरा धेरै रहेको बताउनु भएको छ। उहाँले कर्णालीले जुन सङ्घर्ष र संयमता अपनाएको छ त्यो कुरा काठमाडौँबाट सिक्नुपर्ने बताउनुभयो। आइतबार कर्णालीको राजधानीमा आयोजित कर्णाली उत्सवमा उहाँले भन्नुभयो, कर्णालीले उज्यालोको सन्देश देशलाई दिएको छ। कर्णालीसँग सबै कुरा नभए पनि संयमतापूर्वक सास फेरेर बाँचिरहेको बताउँदै शर्माले समाज र संयमतालाई पनि परिवर्तनसँग जोडेर लैजानुपर्नेतर्फ तर्क गर्नुभयो। भौतिक रूपमा देशलाई जसरी लानु छ त्योसँगै आध्यात्मिक रूपमा पनि खुसी कर्णालीसँग काठमाडौँले सिक्नुपर्छ शर्माले भन्नुभयो। सामाजिक रूपान्तरणको विषयमा दल विशेष भन्दा पनि देश बनाउने विषय गम्भीर बन्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँका अनुसार जसमा राजनैतिक आग्रह भन्दा पर राखेर साझा रूपमा हेर्नुपर्ने बताउनुभयो। त्यस विषयलाई सम्बोधन गरेर जानु नै आजको नेपाल बन्नु भएको शर्माको भनाइ छ। मौसमको कारण देखाउँदै गौतम बुद्ध विमानस्थलबाट उडान रोकेको जजिरा एयरलाइन्सले 2 महिनापछि पुनः उडान सुरु गर्ने भएको छ। यो विमानस्थल 2 जेठमा व्यावसायिक रूपमा सञ्चालनमा आएसँगै जजिराले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेत नियमित उडान गर्दै आएको थियो। जजिराले 6 पुस 21 डिसेम्बरदेखि उडान रोकेको थियो। जजिराले 9 मार्चदेखि पुनः अन्तर्राष्ट्रिय उडान सुरु गर्न थालेको विमानस्थलका प्रवक्ता सुवास झाले जानकारी दिनुभएको हो। उहाँका अनुसार जजिराले 9 मार्चदेखि हप्ताको 3 दिन उडान गर्दैछ। 9 मार्चदेखि उडान सुरु गर्न अग्रिम टिकट बुकिङ समेत थालिसकेको जानकारी आएको उहाँले बताउनुभयो। प्रवक्ता झाका अनुसार मंगलबार, बिहिबार र शनिबार बिहान 8:05 उड्ने गरी तालिका तय भइसकेको छ। यसअगाडि जजिराले 2 फेब्रुअरीदेखि उडान सुरु गर्ने आश्वासन दिएको थियो, तर उडान सुरु भएको थिएन।
लोकवार्ता परिषद नेपालको आयोजनामा पाल्पामा शनिबारबाट 11औं लोकवार्ता सम्मेलन सुरु भएको छ। समुदायमा रहेको कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले सम्मेलन सुरु गरिएको हो। जिल्ला समन्वय समिति पाल्पाका अध्यक्ष टंक खनालले सम्मेलनको उद्घाटन गर्दै कतिपय लोक संस्कृति लोप हुने अवस्थामा रहेकाले यस्ता कार्यक्रमले संरक्षणमा सघाउ पुग्ने बताउनुभयो। हाम्रा लोक सम्पदा सांस्कृतिक परम्परा पछिल्लो पुस्तालाई पनि हस्तान्तरण गर्न आवश्यक छ। उहाँले भन्नुभयो, लोकवार्ताका विषयहरूलाई कसरी आधुनिक समयानुकूल प्रयोग गर्न र उपयोग गर्न सकिन्छ भन्ने विषयमा पनि विज्ञहरूको सुझाव लिएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले लोकवार्तालाई विज्ञहरूसँग जोडेर उपयोग गर्न सके आय आर्जनको माध्यम बढाउन सकिने बताउनुभयो। नेपाल खुल्ला विश्वविद्यालयको डिन सिफारिस गर्न गठित समितिले 3वटा संकायको डिन पदमा आवेदन माग गरेको छ। 1.5 वर्षदेखि रिक्त सामाजिक शास्त्र तथा शिक्षा संकाय, व्यवस्थापन तथा कानून संकाय र विज्ञान संकाय, स्वास्थ्य र प्राविधिक संकायको डिन पदमा सिफारिस समितिले आवेदन माग गरेको हो। कार्यकारी परिषदले डिन नियुक्तिका लागि सिफारिस गर्न गत साता समिति गठन गरेको थियो। सिफारिस समितिले आवेदन दिन सम्बन्धित संकायसँग सम्बद्ध कुनै पनि विषयमा विद्यावारिधि गरेको, विद्यालय वा विश्वविद्यालय तथा उच्च क्षेत्रमा कम्तीमा 10 वर्ष पूर्णकालीन प्राध्यापन गरेको, प्राध्यापक वा सहप्राध्यापक पदमा बहाल रहेको हुनुपर्ने मुख्य मापदण्ड तोकेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संघीयताको मर्म अनुसार स्थानीय तहसँग अनुभूति हुने गरी कानून परिमार्जन गर्न लागेको बताउनु भएको छ। आइतबार राष्ट्रिय समाचार समितिको 62औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री शर्माले सरकारवालाहरूसँग सहकार्य गर्दै संघीयताको मर्म भावना अनुसार स्थानीय तहसँग अनुभूति हुने गरी कानूनहरूमा संशोधन गरी कानून बनाउने तयारी गरिरहेको बताउनु भएको हो। उहाँले सरकारले आम संचारसँग सम्बन्धित ऐन कानूनहरूलाई संशोधन, परिमार्जन र आवश्यक नयाँ कानून बनाएर संचार क्षेत्रमा समसामयिक सुधार गर्ने बताउनुभयो। मन्त्री शर्माले पछिल्लो समय समाचार माध्यमहरूका गलत समाचार प्रवाहलाई नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले समितिले जनशक्ति व्यवस्थापन सहित समाचार सेवाको गुणस्तरमा सुधार गर्नुपर्ने औल्याउनुभयो। 2077 मङ्सिर 15मा एकैपटक शिलान्यास गरिएका देशका 396वटा आधारभूत अस्पताल मध्ये 17वटा अस्पताल मात्र निर्माणको अन्तिम चरणमा पुगेका छन्। 2 वर्षभित्र निर्माण पूरा गरी सेवा सुरु गर्ने भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 2077 मङ्सिर 15 गते एकै दिन सबै प्रदेशका स्थानीय तहमा 396 अस्पतालको शिलान्यास गरेका थिए। स्थानीय तहका 5, 10 र 15 सयका अस्पतालहरूमा 396वटा अस्पताल मध्ये जसमध्ये 17वटा अस्पताल मात्रै निर्माणको अन्तिम चरणमा पुगेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हाल निर्माणको अन्तिम चरणमा पुगेका अस्पतालहरूले अन्तिम चरणमा पुगेका आधारभूत अस्पतालहरूले अन्तिम निकासा छैटौं किस्ताका लागि मन्त्रालयसँग माग गरिसकेका छन्। नेपाल र चीनको व्यापारिक नाका उरै साइपाल ताक्लाकोट नाका खुलाउन साइपालवासीहरूले प्रधानमन्त्रीलाई गुहारेका छन्। व्यापार व्यवसाय गर्न, रोजगारीका लागि जान र पर्यटन प्रवर्धन तथा साइपालवासीहरूले उक्त नाका वैकल्पिक रूपमा सञ्चालनमा ल्याउन माग गरेका हुन्। साइपाल गाउँपालिकाका अध्यक्ष मानबहादुर बोहरा र उपाध्यक्ष डोल्मा तामा लगायतका जनप्रतिनिधिले साइपालवासीका लागि मात्र नभएर सुदूरपश्चिमका लागि महत्वपूर्ण राख्ने चीन नेपालको सीमा नाका रवि साइपाल ताक्लाकोट नाकालाई वैकल्पिक रूपमा खुला गर्न प्रधानमन्त्रीसँग माग गरेका हुन्। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले सबै राजनैतिक दलहरूले समर्थन गर्न सक्ने व्यक्तिलाई राष्ट्रपति बनाउने बताउनु भएको छ। राष्ट्रिय अस्मितामाथि खतरा हुन सक्ने अराजकता र अस्थिरता निम्तने र त्यसले गर्दा संविधान र राष्ट्रियतामाथि नै जोखिममा पर्ने भएकाले राष्ट्रिय सहमतिमै राष्ट्रपति हुनुपर्ने बताउनु भएको हो। आइतबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले अहिले शक्ति केन्द्र खोलिरहेको अवस्था छ, राष्ट्रियताको रक्षाका लागि राष्ट्रपति साझा बनाउनुपर्छ। त्यसो गर्न सकेनौँ भने मुलुकको अस्मितामाथि गम्भीर संकट सिर्जना हुन्छ। जुनसुकै दलले प्रस्ताव गरे पनि गणतन्त्र संविधानको संरक्षक परिवर्तनलाई आत्मसात गर्न सक्ने र सबैले समर्थन गर्न सक्ने व्यक्तिलाई राष्ट्रपति बनाउने आफूहरूको अडान रहने उहाँको भनाइरहेको छ। उहाँले माओवादीले कुनै पात्र नभइकन अहिले वैचारिक र नीतिगतका कुरा उठाएको भन्दै स्थिरता र राष्ट्रियताका लागि राष्ट्रिय सहमति र सहकार्यको आवश्यकता औल्याउनु भएको हो। उहाँले राष्ट्रपति राष्ट्रिय सहमतिकै आधारमा चयन हुने बताउनुभयो। छायाङ्कन सुरु नहुँदै फिल्म फाटेको जुत्ता खैको रिलिज मिति घोषणा गरिएको छ। अर्जुन कुमारको निर्माणमा रहने फिल्म आगामी वर्षको तिहारको छेकमा पारेर कार्तिक 24 गते प्रदर्शनमा आउने भएको हो। फिल्ममा सौगात मल्ल र ऋचा शर्माको मुख्य भूमिका रहनेछ। यसै साता युएको दुबईमा चलचित्र विकास बोर्डले आयोजना गरेको नेपाल फिल्म फेस्ट 2023 को सन्दर्भमा यो फिल्मको औपचारिक घोषणा भएको हो। नेपालमा पनि पत्रकार सम्मेलन मार्फत यसबारे औपचारिक रूपमा जानकारी गराइने भएको छ। फिल्मको निर्माणमा अर्जुन कुमार, गैर आवासीय नेपाली संघका अध्यक्ष ठाकुर प्रसाद ढुङ्गाना र अर्का व्यवसायी धर्मराज अधिकारीले सहकार्य गर्नेछन्। झन्डै 2 करोड बजेटमा निर्माण हुन लागेको फिल्मलाई निकेश खड्काले निर्देशन गर्ने हुन्। निर्माताले दुबईमा फिल्म घोषणा गर्दै यो एनआरएनएसँगको यो सहलगानीले नेपाली फिल्मको अन्तर्राष्ट्रियकरणको ढोका खुलेको बताएका थिए। अर्जुन कुमार फिल्म्स प्रणालीको ब्यानरमा बन्ने फिल्ममा आकाश बरालको पटकथा र प्रवेश मलिकको संगीत हुनेछ। पाकिस्तानी तालिबान समूहले थप आक्रमण गर्ने चेतावनी दिएको छ। पाकिस्तानको कराचीमा रहेको प्रहरी मुख्यालयमा भएको आत्मघाती आक्रमण लगत्तै तालिबानले थप आक्रमणको चेतावनी दिएको हो। तालिबान समूहले शुक्रबार राति कराचीमा गरेको आक्रमणबाट 3 सुरक्षाकर्मी सहित 4 जनाको ज्यान गएको थियो। तेहरिक ए तालिबान पाकिस्तान टीटीपीले विज्ञप्ति नै निकालेर थप आक्रमणको चेतावनी दिएको हो। विज्ञप्तिमा सुरक्षा निकायले निर्दोष कैदीलाई फर्जी मुठभेडमा मारिएको भन्न रोक्नुपर्ने, अन्यथा भविष्यमा हुने आक्रमण अझै गम्भीर हुने उल्लेख गरिएको समाचार संस्था एपीएफले जनाएको छ। सन् 2014 को अन्तिमतिर सुरु गरिएको सैन्य अभियानबाट नै टीटीपीका गतिविधिहरूलाई दबाउने प्रयास थालिएको छ। तर सन् 2021 को अगस्टमा अफगानिस्तानमा तालिबानले काबुल कब्जा गरेपछि र टीटीपी र इस्लामवादीबीच गएको वर्ष नोभेम्बरमा लामो युद्धविराम अन्त्य भएपछि सुरक्षा बललाई लक्षित गरी आक्रमणहरू फेरि बढ्दै गएका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।